के हो बाबा? खै आम्मा कति मिठो हुँदो रहेछ। के रहेछ यो?
पहिला नि खान्छ नि।
ए बिटरुट स्मुदी, ए सबै खान्छ त्यसले। अब त रगत सफा हुन्छ छोरीको। वाह क्या गम। अघि त्यत्रो अन्डा खाएर पनि है, कतिवटा अन्डा खाएको थियो?
एउटा दिदीलाई एड गर्ने।
ए ल, अब गम गम खायो त्यसले त, गम गम खायो। अरे अँ है, यो त क्यामेरा हेर्दै गम। अँ मिठो लाग्यो क्या हो। अब पुग्यो, अब पुग्यो।
आज खान्छ नि त धेरै उसले। दिदीलाई एड गर्ने भयो मम्मी।
मिठो छ, मिठो छ। पन्तङ पन्तङ री। Anyway guys, welcome to Pram Vlogs. तपाईँले यति मन पराइदिनु भयो हाम्रो 10 किलोवाला आहा घटाउने भन्ने प्रोग्रामको एउटा यो भ्लग छ होइन, जहाँ चाहिँ हामीले डाइटको बारेमा पनि सल्लाह गरिरहेछौँ, कुरा गरिरहेछौँ होइन, के के हुन्छ एक्सपेरिमेन्ट गरिरहेछौँ एक्चुली होइन।
हजुर मम्मी।
We trying it on our own. र आज यहाँ अमृताले बिटरुट स्मुदी बनाएछ, त्यसमा माथिबाट हनी हालेछ।
दिदी दर्शन।
उता फोनमा गफ पनि भइरहेछ, सँगसँगै भ्लग पनि बनाइरहेछौँ। र आजको लागि हामीले फर्स्टमा अहिले भर्खर म 1 घन्टा कुदेर आएँ, पेटको अलिअलि एक्सर्साइज गरेँ, धेरै त होइन होइन, औडेर यसो थकाइ लागेको जस्तो पनि भइरहेछ। अब आउने बित्तिकै खाली पेट थियो, बिहान पानी चाहिँ खाएँ मैले। अब I'm gonna have this, यो चाहिँ बिटरुट स्मुदी। यो चाहिँ 2 in 1, हामीले पहिलाको भ्लगमा पनि देखाएको यो होइन, चबाउन नि मिल्यो, खान नि मिल्यो। सो I think पेटमा भएको जति पनि छ कन्स्टिपेसनवाला तत्त्वहरू त्यो निस्किन्छ भन्ने विश्वास छ मलाई यो खाएपछि चाहिँ होइन, किनभने this works as a fiber in high quality, सबैभन्दा धेरै फाइबर हुन्छ होला सायद सम्भवतः बिटरुटमा होइन। अनि I am already seeing the difference guys, एकदम नोटिसेबल छ। It's just been 3 days, a couple of days actually that I been actively involve in this diet plan and फुर्तिलो पनि बनाइरहेछ, हुन त अहिले थाकिरहेको छु बट स्टिल फुर्तिलो बनाइरहेछ। अनि पेट चाहिँ एकदम एकदम नोटिसेबल भएको छ त्यो डिफ्रेन्स चाहिँ होइन। सो अब दिउँसोको आजको के के हुन्छ त्यो प्लान चाहिँ हामी देखाइहाल्छौँ।
हजुर मम्मी।
अहिलेको लागि चाहिँ यहाँ मम्मी दिदीसँग गफ गर्छौँ ल हामी। Bye, take care. Hi hello भनिदिनु न। हेलो ल सही। Alright guys, catch you in the next frame. चिची यसमा बाई the way beetroot मात्र होइन, वाटरमेलन पनि रहेछ है। अरू केही छ
गाजर, बिटरुट अनि त्यसपछि त्यही खरबुजा।
है? ल यही मान्छे बनाउने बास क्या, कपाल काट्छु रे अझै। यसै त केटा जस्तो छ, अझै केटा जस्तो कपाल काट्यो भने के हुने होला बाबा। यहाँ सल्लाह हुँदैछ, अब छिनो फानो हुन्छ। मम्मीलाई हामी तिनजना बसेर सल्लाह गरौँ, अब अहिले कपाल काट्ने कि नकाट्ने, हेल्दी छ कि छैन त्यो कपाल काट्ने भनेर। वो फाइनली अब यो चाहिँ आज डे सेकेन्ड हाम्रो डाइटिङको कुरा मन परे जस्तो छ। प्रेसर कुकरले पनि सिटी बजाएर छ, सही सही हुटिङ गरेर छ, दामी हो। सो यो हाम्रो डाइटिङ प्लानमा चाहिँ आज डे सेकेन्ड एन्ड यो चाहिँ हाम्रो मिल। ब्रेकफास्ट हामीले खासै केही गरेनौँ होइन, ब्रेकफास्टको साटो त्यही स्मुदी खायौँ, बिटरुट फ्रुट स्मुदी होइन।
स्मुदी।
एन्ड अहिले चाहिँ wow, it looks so nice पनि है, डिलिसियस। अब यो I'm sure यसले फुल पनि बनाउँछ पेटलाई होइन, यो च्याउ हो। How did you make it बाबा? यसो बनाएको पनि खिच्नु पर्थ्यो नि होइन। एनिवे नेक्स्ट टाइम है।
नेक्स्ट टाइम यदि तपाईँहरूलाई रेसिपी चाहिन्छ भने चाहिँ I will make, किनकि यो एकदम हेल्दी छ होइन। खाँदा कस्तो फिल भइरहेको छ पनि मेरो श्रीमानलाई।
सिटी बजाइरहेछ, अझै अझै बजाइरहेछ। कागती भइहाल्यो एकछिन, के छ यहाँ?
यहाँ छोरो
के अरे कागती पनि हाल्यो होइन, तर यतिले पेट भर्छ होला त।
पेट भर्नलाई खाइरह हो हजुरले।
म एक्चुली कमै होस् भन्ने, पेट भरि नहोस् भनेर हो। मैले भने जस्तै खायो, चबायो, अनि चपस्टिक होस् या चम्चा होस् एकछिन रेस्ट गरेर म I'm gonna give it
छोरोले खाना लगाइसकेको
32 भन्दा बेसी चबाउनुपर्छ, 32 टाइम्सभन्दा बेसी होइन। सो अहिले मैले गरिहालेँ, अब यो त गएर पच्छ। हेरौँ। सो लन्च पनि यही हो, फ्रुट्स धेरै नखानु भनेर भन्नुभएको छ। अब सुगरको के के हुन्छ होइन, झन् त्यहाँमाथि अब म्याङ्गो भइहाल्यो, तर म्याङ्गो खाना त म खान्छु, अलिकति ऊ पनि चाहिन्छ, एनर्जी पनि चाहिन्छ होइन। अब हेरौँ, अहिले just day second result already है नोटिसेबल भइसकेको छ अलिअलि। म फाइनल रिजल्ट मात्रै देखाउँछु एकैचोटि। र कस्तो लाग्छ भन्नु होला, तपाईँहरूले कमेन्ट दिइरहनु भएको छ, कतिले सजेसन पनि दिइरहनु भएको छ। I'm so glad. And by the way, Pradeep Bastola has reached 11,000 subscribers. I mean, the milestone is so great for me. Literally, I'm so glad and overwhelmed. यो बेलामा के बोलौँ भन्ने थाहा छैन, तर I actually wanted to do reaction or comment reading episode for this 11,000 special. तर I don't know, अहिले यो भइरहेछ। Maybe I'm gonna read the comments in the same vlog. You never know, because I'm just so unpredictable, guys. That's PRD for you. Unpredictable. So I'll catch you in the next frame. Until then, let me enjoy.
छोरोलाई बन्दा दिनु त एउटा प्लिज, अमिलो नहालेको।
लिनु त
छोरो ऊ बाबाले दिँदै हुनुहुन्छ, चपस्टिक नै समातिनु
आमामामा, ए छोरो औँला दिँदा डुडेलो निल्ने भनेको थियो।
फालिदियो।
बधाई छ ल, ठिकै छ।
ल कस्तो चाहिँ टेस्ट चाहिँ भनिदिनु न।
गाइस ल अहिले तपाईँको 3 बज्यो, 3 बजेको यो चाहिँ लन्च, के भनौँ, खाजा, के भन्छ यसलाई, ड्रन्च, लन्च र डिनर बिचको ड्रन्च। यो चाहिँ अब क्वान्टी हो, तपाईँ हेर्न सक्नुहुन्छ, सिम्पल क्वान्टी। This is just it, त्यति मात्रै हो।
Oh my God,
उसले पनि त्यही खाँदैछ। कस्तो छ?
पिरो
एक्सेसिभ पिरो है। ओ यो हाम्रो झन् यो जुन मोटे खुर्सानी, के अरे भोटे, के अरे अकबरे खुर्सानी, कहाँ गयो हरायो। त्यो चाहिँ यस्तो पिरो छ कि होइन, एक मेरो मुखमा पानी आइसक्यो। Anyway guys, let me have this right away, किनभने अलिअलि भोक पनि लागेछ है। के गर्नु, यस्तै छ जिन्दगी। अब कुनै चिज ठानिसकेपछि गर्नु पऱ्यो। त्यहाँमाथि युट्युबमा हामी ओपन आइसकेका छौँ। It is been a challenge for me. कहिले कहिले त ए छोडिदिउँ यार जस्तो पनि लाग्छ, तर होइन, ठानिसकेको कुरा गर्नुपर्छ, गरेर सक्नुपर्छ। We don't wanna promote laziness, so here I am with my diet plan. चना राजमा गेडागुडी क्वाटी पिरो गयो भित्र छाती। आँखामा आँसु आयो, कस्तो पिरो ठ्याक्कै सड्क्यो। यही खुर्सानी हो, यही खुर्सानी हो जुन तपाईँ हेर्न सक्नुहुन्छ। जे गर्छ यही खुर्सानीले गर्छ।
त्यसलाई साइडमा राखेर खानु न
एउटा थन्काइदिन्छु पहिला भनेको।
बाबा। हजुर पनि छोरोको एक्सन।
लिटरली
चना खानु न बाबा,
स्वाद छडै टेस्ट भरियोस् भनेर मात्रै हो। मलाई अलरेडी फुल भएको जस्तो भइसक्यो, खाना नपाउँदै पिरोले। I'm enjoying it. Literally. Nice. दामी। सिरियसली यो भोटे खुर्सानी लास्टै पिरो छ, अकबरे।
अलिकति त्यो
यो कसरी बनाएको थियो अमृताले खिचेन है।
यो चाहिँ अलिकति एनर्जी आओस् भनेर दिएको हो यो चाहिँ, किनकि गेडागुडी होइन, अब हुन त हेभी नै होला, त्यस्तो ऊ त लाइट त होइन होला, तर पनि अलिकति एनर्जी आओस् भनेर।
अनि अलिअलि कार्ब पनि खानुपर्छ। यो कम्प्लिटली कार्ब रहित होइन, आलु चाहिँ छ होइन यहाँ, कार्ब भन्नाले भात चाहिँ खाएको छैन मैले। छ थोरै खाने, मेरो जिउ यसै घट्दैछ, धेरै टेन्सन लिनु पर्दैन, एकदम ठिक छ। अब 2-4 दिन मात्र हो यो गाह्रो समय गाइज, छिटै हामी यसको पार तर्नेछौँ। पिरोले मजा छ चट्किला। अब डिनर हुन्छ कि के हुन्छ त्यसको बिचमा अझै फेरि गड कोरोना होइन नि, यस्तो पिरो खाएपछि त कोरोना सोरोना सब भएको जस्तो लाग्यो मलाई फेरि। यो औषधि बताएको होइन फेरि। साँच्चै घाँटी मेरो गाह्रो भयो। सिगार लाउनु थाल्यो, बन्द गरिदिउँ न क्यामेरा यार प्लिज। राइट, सो अब पालो भयो डिनरको। यति धेरै डिनर छ, यो भनेको 19:23 भनेको झन्डै 7:30 भयो होइन। 7:30 बजी अलिक ढिलै खायो खाना चाहिँ। टाढा टाढा हेर्नु रेडी हुनुहुन्छ है तपाईँ। यति धेरै छ खानेकुरा, यति धेरै छ कि आज चाहिँ मैले सब ब्रेक गर्नेवाला छु। चडाक कति धेरै हेर्नु त है, कचौराभरि छ है, दुधै दुधले भिजेको छ। ओट्स भन्छन् यसलाई। मैले ओट्स खाइरहेको छु, मेरो स्वास्थ्यको लागि यो ओट्सले राम्रो गर्ने भएको भएर मैले आज मेरो वेट लस गर्नको लागि ओट्स खाइरहेको छु भन्दै यो स्कुलको बच्चाले खाइरहेको जस्तो फिलिङ आएर छ मलाई होइन। एनिवे गाइज, अब के गर्ने, खाना त पऱ्यो नै। तर यसमा मैले हनी हाल्छु, तर यो हनीको मलाई एड गर्नु मन छैन, यति चिनी बस्दो रहेछ तल खा ल भन्दै थिएँ मैले। हो त, फेरि खस्न बेर छैन, फेरि खस्न बेर छैन। ए ल हनी छ, हनी हालिहाल्छु म होइन। हनी हालेपछि अलिअलि गुलियो हुन्छ, खान सकिन्छ।
धेरै भयो बाबा, म
ए धेरै भयो, ए ल हो नि, यो बुढी भएन भने त के के हुन्छ, के के हुन्छ है। धेरै बुढी भनिहाल्नुपर्छ नि यस्तो बेलामा। आज जाने भयो, गोप्रो दुईचोटि खसिसक्यो। यहीँ डाइटिङ सँगसँगै, यहीँ डाइटिङ सँगसँगै जान्छ जस्तो छ। एनिवे गाइज, मेरो चलिरहेको छ है एक्सर्साइज चाहिँ। बरु आज बेलुकामा चाहिँ अलिकति अल्छी गऱ्यो, फिल्म हेऱ्यो हामीले बसेर। कुन फिल्म हेरेको रे?
चङ्गा जेठ
चङ्गा चेट हेरेको आज युट्युबमा बसेर। ओ ल सही हो, रमाइलो चाहिँ रमाइलो लागेको थियो मलाई। ल टाइम छ भने त्यो फिल्म पनि हेर्नु होला होइन, के भन्थ्यो त, नेपाली फिल्म हो होइन, रमाइलो लाग्यो मलाई एकचोटि हेर्नलाई। अनि अब फिल्महरू कति चोरेको के थियो प्लटहरू भन्ने चाहिँ अब त्यो तपाईँलाई थाहा भइहाल्छ होला, मैले भनेको छ भने यस्तो फेरि मैले भन्यो भनेर चाहिँ नभन्नु होला। एनिवे अब हेर्नु यतिकै त्यो रमाइलो, अब के भनौँ के भनौँ भइरहेको बेलामा गाइस 10 मिनट त भ्लग पुऱ्याउनु पऱ्यो, कुनै चान्सले नपुग्नेवाला रहेछ भने त बोलेर अलिअलि थपेर दिनु पऱ्यो। यस्तै बेलामा छोराले कन्टेन्ट दिइदिन्छ खोकेर, वाह ध्यान दिएर हेर्नुहोस् यसरी छोरालाई सर्किन सक्छ। त्यही भएर खुवाउने बेलामा आमाले विचार गरेर खुवाउनुपर्छ।
खुवाइसकेपछि खोकेको
ए म त यहाँ जित्दा जाग्दा एडभर्टाइजिङ एजेन्सी भइसक्यो यार, जे कुरामा नि यस्तो स्पोन्टेनियस एड गरिदिने कि के भन्नु। एनिवे गाइज, यहाँ मैले फ्याँकिरहेको छु, फ्याँकेको तपाईँले लिइरहनु भएको छ, धेरै टाइम वेस्ट नगर्नु होला, योभन्दा बरु हेल्दी खानु होला, एक्सर्साइज गर्नु होला है, त्यो चाहिँ राम्रो। आज म सुत्ने बेलामा एक्सर्साइज गर्छु, यो खाएर 2 घन्टा पचाएपछि थोरै काम गरेर अनि त्यसपछि सुत्ने बेलामा अलिकति गर्ने।
कति भएको छ यो खानेकुरा।
पेट त पुरै सेपमा आइसक्यो। यी छोराले पनि एक्सर्साइज गर्दैछ मसँग इन्सपायर भएर, आ कुदा कुदै भन्यो। बुढी के छ त भने लास्ट एउटा,
हजुर म त के भनौँ बिचरा, म यहाँ बुढो दुब्ला पनि म मोटाउने होला नि।
मेरो खानाको यो यताउति सेड्युल चेन्जले तिमीलाई के असर गरेछ भनिदेऊ त।
मलाई अस्ति एक दिन चाहिँ मलाई कस्तो त्यो खानाको टेस्ट नै नपुगे जस्तो भएको थियो। आज चाहिँ मैले दन्काएर मिठो पकाएर खाएँ, मलाई एकदम ठिक छ, मलाई केही छैन, नो प्रब्लम।
मजा भएको हो, सही सही। ल छोरा खाऊ है त राम्ररी।
यसले नि ओट्स खाइरहेको।
यति भन्दै आज हामी अहिलेलाई बिदा हौँ है। Thank you guys, will catch you in the next episode. हाम्रो डेली अपडेट त गइरहेछ है। अब आफ्नै अनलाइनमा चाहिँ हामीले आफ्नै कन्फेसन भनेर हामी लाइभ आउँछौँ ल फेरि छिट्टै छिट्टै भन्नाले हामी केही नभए पनि एक महिनासम्म चाहिँ लाइभ आउँछौँ हो।
Not sure है, केही पनि ठ्याक्कै यो चाहिँ हुँदैन भन्नाले ठ्याक्कै यही गर्छौँ, किनकि अब अहिले सिचुएसन पनि त्यस्तै छ होइन, मान्छेको अब लाइफमा उथल पुथल भइरहेछ होइन, अब काम गरिराखेको काम पनि छोडेर बसिया छ, अब त्यो आफ्नै अब त्यो परिवारको आफू होइन ख्याल गर्नु पर्यो। अनि ठ्याक्कै लाइभ आम भन्दा के नमिल्ला कसो नमिल्ला होइन, त्यो केही न केही कन्टेन्ट चाहिँ आउला भन्ने आश राख्ने हो। अब हामी अल्छी पनि छौँ मम्मी।
नभए सजेस्ट गर्नु हामीलाई के गर्ने भनेर। हामी त यहाँ यी के कपाल भर्जन कि फ्यामिली भर्जन अफ विशाल गौतम भइसक्यौँ, जे पनि मन लाग्दै बोल्दा त भयो। बट एनिवे त्यति साह्रो पनि नसोच्नु होला, हामी एकदम फ्यामिलीवाला सो हो, फ्यामिली प्रोग्राम हो, रमाइलो गर्नको लागि हो। रमाइलो गर्नु होला, त्यति हो, कसरी गर्नु होला भन्ने चाहिँ एकचोटि गुगल गर्नु। Thank you so much हाम्रो प्रोग्राम हेरेर रमाइलो गर्नुलाई।
एक दिन एक चम्चा
We love you, bye बुढी।
बाई।